नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा। मेरो आँखामा।
नमस्कार अनि हार्दिक स्वागत छ यति बेला रिसेन्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। नेपालकै बहुचर्चित हास्य टेलिश्रृङ्खला भद्रगोलका लोकप्रिय पात्र बलेको बारेमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। हास्य टेलिश्रृङ्खला भद्रगोलका चर्चित पात्र हुन् बले। छवि ओझाको लोफर फिल्मबाट कलाकारितामा प्रवेश गरेका उनलाई सोही फिल्मले बले बनाएको हो। लोफर हेरेकाले उनलाई बले भनेर मार्क गरेको भए पनि भद्रगोलले नै दर्शकमाझ उनलाई चर्चित बनाएको हो। बले अर्थात् स्याङ्जाका सागर लम्साल अहिले आफ्नो कलाकारिता देखाउन देश विदेश ओहोर दोहोर गरिरहन्छन्। तर केही वर्षअघि उनी विदेश जाने योजना विफल भएर विरक्तिएका थिए। +2 पास गरिसकेपछि क्यानाडा जाने ट्राई गरेका थिए उनले, तर भिसा रिजेक्ट भयो। त्यसपछि चार्टर्ड एकाउन्टेन्ट पढ्नका लागि उनी दिल्ली गएका थिए। केही महिनापछि उनलाई जन्डिसले ग्रस्त पारेर उनी काठमाडौँ फर्किए। त्यसपछि भने उनले बीबीए पढ्न थाले। सोही क्रममा वीरेन्द्र हमालसँग उनले अभिनय सिक्न थाले। मास्टर्स पढ्नका लागि क्यानाडाको भिसा लागेको थियो उनको, तर उनलाई कलाकारिताको नसाले छोइसकेको थियो र उनी क्यानाडा गएन।
चिज पाउनको लागि मैले धेरै थोक त्यागेको छु हैन। म सिए पढ्दा पढ्दै एक वर्ष कम्प्लिट गरेर सिए त्यागेँ, मास्टर्स गर्नुको लागि क्यानाडाको भिजा त्यागेर बसेँ हो नि त। किन त्यो बच्चैदेखि एउटा म क्लास 5 मा पढ्थेँ, इङ्ग्लिस टिचरले "Sagar, what is your aim?" भन्दा "Sir, my aim is to be a hero" भन्थे।
अपनी पलकों में मुझको छुपाया है, एक चेहरे ने मेरा चैन चुराया है।
अभिनयमै केही गर्छु भन्ने सोच लिएर उनी करिब 6 वर्षसम्म भौतारिरहे। सोही क्रममा उनको साथीको दाइको पनि साथी मार्फत लोफर फिल्मका निर्देशक आदित्य विक्रम लम्सालसँग उनको चिनजान भयो। चिनजान गर्दै जाँदा आदित्य आफन्त नै पर्दो रहेछन् सागरको। सुरुमा उनको सहायक भई काम गर्ने कुरा भएको थियो। पछि हुँदा हुँदा पहिलाको स्क्रिप्ट पुरै चेन्ज भयो। सागरले पनि राम्रै रोल भेट्टाए, बलेको रोल। उनी भन्छन्, लोफर फिल्मको त्यही बले पात्रले मलाई हास्य अभिनेताका रूपमा पाइला टेकाएको हो। लोफरबाट बले यति मन पराइए कि उनलाई कुमार कट्टेल, जिक्री, अर्जुन घिमिरे पाण्डे र कक्रोच हरि निरौलाले भद्रगोलमा बलेकै रूपमा प्रवेश गराए। भद्रगोल टिम लोफर फिल्म हेरेर सागरको अभिनयबाट प्रभावित भएको रहेछ। त्यसपछि सागरलाई भद्रगोलका लागि अफर आयो। भद्रगोलको 18औं भागदेखि मात्रै भद्रगोलमा बले पात्रको प्रवेश भएको हो। भद्रगोलको बलेलाई टेलिभिजनका दर्शकले निकै मन पराएपछि अहिलेसम्म पनि उनी निरन्तर रूपमा भद्रगोलमै छन्। भद्रगोलमा मात्रै नभएर अहिले उनी विभिन्न म्युजिक भिडियोहरूमा पनि निकै रुचाइएका छन्। उनले अभिनय गरेका धेरै म्युजिक भिडियोहरू पछिल्लो समय हिट भएका छन्। देश तथा विदेशमा हुने मेला महोत्सवमा पनि उनको उपस्थिति बाक्लै हुने गर्दछ, जसबाट उनले राम्रै पारिश्रमिक बुझ्ने गर्छन्। यो सँगै पछिल्लो समय उनी सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भइरहेका छन्। उनले बनाएका धेरै टिकटक भिडियोहरूलाई धेरै दर्शकहरूले मन पराइरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।